नेपाली सेनाले पछिल्लो समय विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भइरहेको बताउँदै गलत, भ्रामक र झुट्टा समाचारमा विश्वास नगर्न आम सर्वसाधारणलाई अनुरोध गरेको छ। नेपाली सेनाले एक सूचना जारी गर्दै जनसम्पर्क तथा सूचना निर्देशनालय लगायतका स्थानीय स्तरमा पृतना हेडक्वार्टरसँग समन्वय गर्न पनि अनुरोध गरेको हो। बर्दियाको ठाकुर बाबा नगरपालिकाको 3वटा वडाका 4वटा भन्दा बढी गाउँ डुबानमा परेका छन्। वडा नम्बर 6, 7 र 8 का विभिन्न गाउँका 100 भन्दा बढी घरमा बाढी पसेको हो। हाल देशभर मनसुनी वायुको प्रभाव जारी रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति समेत भारी वर्षा हुने सम्भावना विभागले औँल्याएको छ।